अब अर्को एउटा क्रिटिकल प्रश्न, जसरी आज हामी बसिरहेका छौँ, तपाईँ एनआरएनए को संस्थापक अध्यक्ष, तपाईँ विदेशलाई कर्मभूमि बनाएर आफ्नो जीविकोपार्जन गरेर देश सम्झिरहनु भएको व्यक्ति, र एकैछिनलाई मानौँ म अर्को एउटा तबकाको, नेपाली तबकाको चाहिँ नि प्रतिनिधि, जसले चाहिँ नि मुलुकलाई नै आफ्नो कर्मथलो बनाएर दुःख सुख जस्तो जीविकोपार्जन गर्न सकिन्छ यहीँ गरौँ भनेर कन्सियसली डिसाइड गरेर बसेको एउटा अर्को तबका।
हजुर हजुर
यो तबकाले त्यो तबकालाई बेला बेलामा एनआरएन को परिभाषा अलिकति तोडमडोर गरेर नन रिक्वायर्ड नेपालीज भन्ने गरेको तपाईँले पनि सुन्नुभएको छ?
नेपाल या सुनेछु।
How do you feel?
होइन, यो के छ भनेदेखि यो एकदम स्वाभाविक हो। हेर्नुहोस्, हामीले त सबभन्दा पहिला के एउटा थपेका छौँ, हामीले भन्छ जननी जन्मभूमि चाहिँ स्वर्गभन्दा प्यारो छ भन्छौँ, त्यसलाई अझै हामीले एउटा के थपेको छ भने जननी जन्मभूमि र कर्मभूमि। किनभने तपाईँले जसले आफ्नो जन्मभूमिलाई माया गर्दैन उसले कर्मभूमिलाई माया गर्न सक्दैन, जसले कर्मभूमिलाई माया गर्दैन उसले जन्मभूमिलाई माया गर्दैनन्। र मलाई के लाग्छ भनेदेखि ठ्याक्कै जुन तब्का तपाईँले भन्नुभयो नि, यहीँ बसेका तब्काहरू, ती तब्का र हामी विदेशमा बस्ने तब्कामा केही फरक छैन। किनभने जुन तब्काको बारेमा तपाईँले कुरा गरिराख्नु भएको छ त्यो मध्ये बढीभन्दा बढी मेजोरिटी कहीँ न कहीँबाट सरेर आएका छन्। कोही पहाडबाट मधेसमा आएका छन्, कोही मधेसबाट सहरमा आएका छन्, कोही पहाडबाट सहरमा आएका छन्। फरक कति छ भनेदेखि म काठमाडौँबाट मस्को गएको छु, कोही इलामबाट काठमाडौँ आएको छ। कुरा फरक, उहाँ पनि नन रेसिडेन्टै हो तर इलामको लागि, हामी नेपालको लागि भयो। त्यसकारण यो तब्कामा एउटा के हुनु पर्यो भनेदेखि यदि मलाई अथवा गैर आवासीय नेपालीलाई जसले नन रिक्वायर्ड नेपाली भन्छन् उसले पनि नन रिक्वायर्ड इलामी अथवा झापाली
होइन, त्यसलाई त्यो संस्थागत रूपमा र यो तपाईँले जुन माइग्रेसनको एउटा प्याटर्न बताउनु भयो त्यसका आधारमा मात्रै होइन कि तपाईँहरूले जुन संस्थागत रूपमा मागहरू राख्नुहुन्छ बेला बेलामा डुवल पासपोर्टको, भोटिङ राइट्सको, यहाँ कतिपय नन रेजिडेन्ट नेपालीहरू नेपालको इमिग्रेसनमा प्रवेश गर्दाखेरि भिजा स्ट्याम्प हालेर प्रवेश गर्नुहुन्छ, त्यसमा तपाईँ पर्नुहुन्न क्यारे, होइन?
हो। यसमा म त अलिकति तपाईँलाई सच्याउन चाहन्छु। हाम्रो गैर आवासीय नेपाली सङ्घले कहिले पनि माग गरेको छैन, अनुरोध गरेको छ नेपाल सरकारसँग, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग। जहाँसम्म दोहोरो नागरिकताको कुरा हो, दोहोरो नागरिकता यसकारण पनि विदेशमा बस्ने नेपालीहरूलाई दिनुपर्छ कि त्यो नागरिकता दिएर नेपालप्रतिको जुन माया र जिम्मेवारी छ अझै तपाईँले बढाइदिनुहुन्छ। उसले विशेष सुविधा के पनि पाउने होइन। एज अ एउटा आजको यो विश्वव्यापी जुन ग्लोबलाइजेसन सुरु भएको छ त्यसमा आज नागरिकताले धेरै मान्यता राख्दैनन्, किनभने एकैजनाले दसौँ देशको नागरिक बन्न सक्छन् भनेदेखि कमसेकम आफ्नो देशको नागरिकलाई नागरिक बनाइराख्यो भनेदेखि त्यो देशकै लागि फाइदा हो। अर्को कुरा नेपालीहरूको लगानीको बारेमा छ, जस्तो गैर आवासीय नेपालीको लगानीलाई विदेशी लगानी सरह मानिदिने, जो विदेशीलाई हामीले विदेशी लगानी गर्नको लागि एउटा विशेष छुट दिएका छौँ, व्यवस्था गरिएको छ भनेदेखि हाम्रै दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा बसिरहेका छन् तिनीहरूको लागि किन नगरिदिने। त्यसकारण यो बुझ्नमा अलिकता हामीले के बुझ्नु पर्यो भनेदेखि उहाँहरूलाई कुनै विशेष प्रिभिलेज कसैलाई नदिएको प्रिभिलेज दिएको होइन। एक अर्को कुरा के छ भनेदेखि यदि हामी आउँछौँ, एक त हाम्रोमा म्याक्सिमम् 70% भन्दा बढी, इभन 80% भन्दा बढी नेपाली पासपोर्ट बोकेकाहरू छन्, होइन। केही सीमित व्यक्तिहरू विभिन्न कारणवश, एउटा भिजाकै समस्या पनि छ, एउटा जुन देशमा तपाईँले वर्षौँ बसिराख्नु भएको छ यदि त्यहाँको नागरिकता लिनु भएन भने बच्चाहरूको पढाउनेदेखि लिएर त्यहाँको जुन कर तिरिराख्नु भएको छ त्यो करको उपयोगिताको बारेमा, त्यो विभिन्न कारणले यदि उसले त्यहाँ विदेशी नागरिकता लिइसकेको छ भने उसलाई हामीले नेपाली नागरिक, र त्यसमा पनि अहिले हामीले जुन नेपाली नागरिकता दिएका छौँ त्यसमा सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार भएका नागरिकता दिएको छौँ। त्यो बेलामा एउटा डर के थियो भनेदेखि तपाईँले सही भन्नुभयो कि धेरैको मनमा के थियो भने विदेशमा बस्ने नेपालीहरूसँग दुई चार पैसा हुन्छ, के हुन्छ, फेरि आएर भोलि यसमा पोलिटिक्समा चाहिँ आउन थाल्यो भने फेरि अलिकता कम्पिटिसन आदि इत्यादिका कुराहरू पनि आएका थिए। तर अहिलेको नागरिकतामा उनीहरूलाई राजनैतिक अधिकारको रूपमा भनौँ अथवा राजनीति नै गर्नु छ भने नेपालमा आएर पर्मानेन्टली 5 वर्ष या 10 वर्ष बसेर मात्रै गर्न पाइन्छ भनेको छ।